Welcome to my new vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। है साथीहरू, बिहानीको भ्यू चाहिँ हेर्नु होला है, कस्तो बबाल आएको छ हेर्नु है, यस्तो बबाल आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो खतरा खतरा खतरा। है साथीहरू, अहिले चाहिँ म चाहिँ गाउँतिर जाँदैछु एकदम। अनि मैले यहाँको बाटो चाहिँ एकदम सफा गरेको छ हिजो अस्ति, नत्र भए चाहिँ यहाँ त झाडी नै झाडी थियो। गाह्रो छ साथीहरू, पहिला यो ठाउँ चाहिँ यस्तो एकदम जङ्गल थियो कि, अहिले हेर्दा अलि फाटेको छ, तर पनि धेरै सफा छैन। सफा देखाइन्छ कतिको यहीँ रोड छ, अनि यहीँ फोहोर छ, अनि यता त तल प्रहरी बिट छ, के गर्ने यस्तै छ, फोहोरको डङ्गुर छ। अहिले त सफा राख्नुपर्छ नि है, रोड त्यहीँ छ, प्रहरी बिट त्यहीँ छ, के गर्ने। मुन्नी मुन्नी यहाँ दुईवटा बाख्रा चरिरहेको रहेछ। मुन्नी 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 मुन्नी, कस्तो कस्तो माया लाग्दो है, हेर्नु न। अर्को चाहिँ यतापट्टि छ, घाँस खाइरहेको छ। मुन्नी मुन्नी, कस्तो नहेरेको मलाई। कस्तो माया लाग्दो नि। अनि ल है साथीहरू, अहिले म यता माथि आइसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ। के गर्नु साथीहरू, गाउँघरको उकालो यस्तै हो, बाटो यस्तै हो, उकालो हुन्छ कहिले कहिले ओह्रालो हुन्छ। यस्तै छ बाटो। ल है साथीहरू, अर्गानिक ठाउँको अर्गानिक माछा पालन। ल है साथीहरू, अहिले म चाहिँ यता डाँडामा आइसकेको छु। अनि हजुर देख्न सक्नुहुन्छ यस्तो बवाल भ्यू, गाउँ पनि एकदम राम्रो छ है। गाउँको भ्यू चाहिँ हेर्नु होला है त। ल है साथीहरू, यहाँको बाटो चाहिँ यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ। उता चाहिँ पहिरो गएको छ है, अस्ति मैले त्यही पहिरो गएको ठाउँको चाहिँ भिडियो बनाएको थियो, तपाईँहरूलाई म त्यहीँ गएर देखाउँछु है। अब त्यहाँको बाटो अब खुला छ कि नै। नेपालको बाटो यस्तो छ साथीहरू, जहिले पनि बर्खा लागेपछि मात्रै काम गर्छ क्या। बर्खा लागिसकेपछि गरिसकेको कामको हालत यस्तो हुन्छ क्या, हिउँदमा गरेको भए पो अलिक टिकाउ हुन्छ त। ल है साथीहरू, फाइनली लगभग मैले एक हप्ता अगाडि चाहिँ मैले पहिरो गएको भिडियो बनाएको थिएँ। अहिलेसम्म यो पहिरोलाई चाहिँ हैन स्थानीय सरकारले चाहिँ केही पनि नगरेको अवस्था रहेको छ। कति दिन्छ हो जनतालाई दुःख, हैट यस्तो त गर्नु भएन नि। ल हेर्नु साथीहरू, बिजोग छ। चाह्यो भने यो पहिरो पन्छ्याउन चाहिँ लगभग दुईवटा डोजर ल्यायो भने लगभग आधी घन्टा 45 मिनटमा चाहिँ यो पहिरो सबै पन्छ्याउन सक्छ। एक हप्ता भइसक्यो है। आरुघाट गाउँपालिका 10 को स्थानीय सरकार कहाँ गएछ है? छिटोभन्दा छिटो हैन यो बाटो चाहिँ खुलाउनु पर्यो। हामी जनताहरूलाई चाहिँ दुःख मात्रै दिने हो। बिचरा त्यहाँबाट यसरी घुमेर जानुपर्छ, यस्तो लामो बाटो छ। ल भाइ त्यहाँबाट ऊ त्यो डाँडा पुग्न लगभग 10 मिनट लाग्छ। अब उताबाट घुमेर गयो भने चाहिँ त्यसको ठ्याक्कै डबल लाग्छ कि 20 मिनट लाग्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ जति सक्दो यो ठाउँमा चाहिँ स्थानीय सरकारले चाहिँ होइन आरुघाट गाउँपालिका 10 को स्थानीय सरकारले चाहिँ अनि चाँडो यो बाटो चाहिँ खुलाउनु पर्यो है। यस्तो खतरा गएको छ पहिरो। यहाँ हेर्नु न बाटो यस्तो राम्रो छैन, टिलिक्क टलेको छ टनटन। यता माथिबाट हेर्नु है, यता माथिबाट चाहिँ कस्तो छ भने तपाईँलाई देखाउँछु। ए तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि त्यहाँ तलबाटदेखि चाहिँ अलिकति टिलिक्क टल्केको छ है बाटो चाहिँ। यहाँबाट चाहिँ बाटो हेर्नु न, बाटोको हालत कस्तो छ। सकेसम्म बाटो चाँडै बनाउनु पर्छ है। यस्तो जनतालाई दुःख दिनुहुन्न। यस्तो गऱ्यो भने त बाटो बनाएन भने त दुःख पाउने हामी जनताले नै हो। हेर्नु न दाजु, यहाँ त माछा पो खेले जस्तो लाग्यो मलाई यो बाटो रोडमा त। अनि यतापट्टि हेर्नु न, अब यता चाहिँ फेरि ढलान गरेछ। त्यो दुईवटा ढलान गरेको चाहिँ साथीहरू 35 लाखको बजेटको ढलान हो है साथीहरू। यो चाहिँ 35 लाख, 35 लाख। अघि मैले उता तल एउटा ढलान छ, त्यो ढलान प्लस यो ढलानको काम गर्दाखेरि चाहिँ लाग्ने लागत चाहिँ 35 लाख लाग्यो अरे साथीहरू। ल तपाईँहरूको विचारमा भन्नुहोस् त, 35 लाखले चाहिँ कति मिटर चाहिँ होइन यस्तो ढलान गर्न सकिन्छ? कमेन्ट छोड्नु है त। ल है साथीहरू, हेर्नुहोस् है बाटोको हालत कस्तो छ। ल है साथीहरू चाहिँ नानीहरू चाहिँ यहाँ बेलौती चोर्न आएर रहेछ, यहाँ बेलौती चोर्न आएर रहेछ। टाप खस्यो। ल है साथीहरू, अहिले हामी चाहिँ यता डाँडामा छौँ। आज हाम्रो प्लान के छ बाबु?
बेलौती खाने।
बेलौती खाने, यो गाउँहरूको अर्गानिक बेलौती के साथीहरू, एकदम मिठो हुन्छ। फेरि सहर बजारको जस्तो होइन बेलौती, होइन भाइ? कस्तो हुन्छ भन्दै त?
अर्गानिक।
अर्गानिक हुन्छ है। हाई गर्दै नि त नि। जे होस्, आज चाहिँ बेलौती है, बेलौतीको पार्टी हुन्छ साथीहरू। के को पार्टी हुन्छ अरे? बेलौतीको चाहिँ त्यो लास्टमा एउटा पनि नपाउने रे क्या, खैके खैके होला फेरि होइन, गाह्रो छ। को हो त माइकल सर, माइकल सर भन्ने? ऊ त्यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ माइकल सर माइकल सर भन्दै हुनुहुन्छ। त्यो सानो सानो नानीहरूले चाहिँ, नानी बाबुहरूले चाहिँ माइकल सर माइकल सर भन्दैछन्।
आएर बेलौती खान्थे।
ऊ यता एउटा हाई हाई गर्दैनौ नि, कहाँ यहीँ हाँसेर यहीँ हाँसे गर्दैन, यहीँ गर्दैन त नि। खै बेलौती खै, ए कहाँबाट टिपेको बेलौती भन न, कहाँबाट टिपेको भन न। अर्को छ ल ल, कसको बाबाले?
कसको बाबाले कसको
मिठो छ कि नै?
मिठो छैन।
ए हाम्रो बजारमा सुई लिएरै रहन्छ त बेलौती।
मिठो छैन हो।
भोलि लिएर हामी आफ्नो
स्विम ऊ त्यहाँ स्विम
त्यो होइन, सुई त पछाडि माथि गयो होला नि, माथि नाक्छ।
पछाडि हो माथि, ठिक छ। जसरी खाएर जाने हो आज चाहिँ। गाउँ घरमा पाइने अर्गानिक बेलौती होइन अम्बा। ऊ के भयो?
लड्या लड्या।
लड्या? त्यसै लड्नु हुँदैन नि त अनि। बिचरा ऊ यहाँ लडेको है, कस्तो माया लाग्दैन, माया लाग्दछ। हजुर हजुर आउनुहोस् ल है साथी। अब हामी चाहिँ बेलौती भएको ठाउँमा चाहिँ भेट्छौँ है त। ल है साथीहरू, हजुर देख्न सक्नुहुन्छ यो चाहिँ, यो फुलको नाम चाहिँ के हो बाबु? यो फुलको नाम यो भग्यौँले होइन, भग्यौँले फुल है।
के भन्छ
ल भग्यौँलेको फुल है। ल यो पाक्न चाहिँ अब लगभग कति कार्तिकतिर पाक्छ?
तिहारको कार्तिकमा
कार्तिक, ल मङ्सिर, कार्तिक मङ्सिरतिर पाक्छ। ल पाकिसकेपछि यसको पनि भ्लग आउँछ है साथीहरू। साथी कालिस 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 है, कालिस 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 कालिस।
कसरी यसलाई त आमा मैले उठाइदिउँ कि है।
अँ कति कति समान समान कालिस कालिस। ओहो कति धेरै, समान कति धेरै, ओ my God कति धेरै कालिस। आमामामामा कति धेरै कालिस साथीहरू, हट कति धेरै। म त त्यो जस्तो लाग्यो के अरे कुखुरा जस्तो लाग्यो नि। आमामा है, हो घर यहीँ छ हेर्नु साथीहरू। हट ओ my God तल गयो है। कति 10-12वटा है, 10-12वटा जति है। कता बिचरा भाइले लगडेको, लड्नै सकेन।
त्यही गोठमा यहाँ सबै
ल है साथीहरू, अहिले फाइनली हामी चाहिँ यता बेलौती भएको ठाउँमा आइसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ बेलौती। ओ यता नि रहेछ त है। है बेलौती चाहिँ हँ यस्तो यस्तो सानो सानो कमल हुन्छ है।
बुसीमा हेरेर यस्तो यस्तो पाका पाका अलिअलि यो त ओइले जस्तो घामले
कस्तो यस्तो? ए उ यता माथि रहेछ।
यस्तो सेतो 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 अलि भए काम यस्तो हुन्छ कि मजाले।
ए यस्तो यस्तो है, यस्तो यस्तो
अब यस्तो चाहिँ काम अलिक साह्रो हुन्छ। यहाँ पाएको त पाएँ
यता पनि रहेछ, यता पनि रहेछ है साथीहरू। गाउँघरको अर्गानिक अम्बा है साथीहरू। ल खस्यो।
घाम अलिक बेसी भनेको मम्मी थियो नि मार्छ।
ल तिमी जाने हो? ल म चाहिँ एकछिन अलिकति टिप्छु अनि जान्छु।
जान्छ।
यता पनि रहेछ, यता पनि रहेछ है। आइस यस्तो धेरै पाकेको भन्दा यस्तो चाहिँ अलिक कमलो हुन्छ, मिठो पनि हुन्छ है। यता पनि रहेछ, यता पनि रहेछ है दुईवटा। ल साथी, यो चाहिँ है एकदम गाउँघरको चाहिँ प्योर अर्गानिक अम्बा है। हजुर देख्न सक्नुहुन्छ यस्तो बवाल बवाल अम्बा छ है, अम्बा फलेको अवस्था छ। ओ के हो कस्तो। अनि यता पनि अम्बा तपाईँ देख्न सक्नुहुन्छ। यहाँ यता यस्तो कमल हुन्छ यो चाहिँ है, यो चाहिँ यस्तो कमल हुन्छ, यस्तो कमल हुन्छ अम्बा चाहिँ। तर अहिले चाहिँ पाके, अस्ति आउँदाखेरि चाहिँ त्यो धेरै पाकेको थिएन, अहिले चाहिँ धेरै पाकेको रहेछ। हेर्नु नि त तपाईँ, यस्तो यो यस्तो कमल हुन्छ यो प्योर अर्गानिक अम्बा। तपाईँले देख्न सक्नुहुन्छ यो सानो चाहिँ एकदम एकदम गुलियो हुन्छ होला सायद। मिठो छ, अलि साह्रो रहेछ। यो चाहिँ कमल होला है। ल धेरै टिप्नु हुँदैन, अलिक पछिलाई पनि चाहिन्छ। ल है साथीहरू, मैले फाइनली अम्बा चाहिँ यति टिपिसकेको छु, हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ है हाम्रो यता माथि गाउँतिर पाइने प्योर अर्गानिक अम्बा हो है। बेलौती चाहिँ एकदम धेरै पाकेको भन्दा यस्तो चाहिँ एकदम अलिक मिठो हुन्छ है, किन कमलो पनि हुन्छ, त्यो भएको कारणले गर्दा चाहिँ मिठो हुन्छ साथीहरू। र साथीहरूलाई कसलाई चाहिँ एकदम अम्बा मनपर्छ प्लिज कमेन्ट छोड्नु होला है त।